यो खानी भेनी त्यो खानी भेनी जे खानी भेनी यो कसम खान्छु। स्टिल अदालतमै छ, फाइनल चाहिँ भएको छैन, तर फाइनल हुने तयारीमा छ त्यो पनि। राधा किसन है है राधा किसन है है राधा किसन। अब धेरैवटा कामहरू छ, सर्ट मुभीहरू पनि युट्युबमा हेर्दै जानु होला सबैजनाले।
तपाईँलाई हार्दिक स्वागत छ।
धन्यवाद तपाईँहरू सबैजनालाई।
दर्शकहरूले यो हाइलाइट र टाइटल देखेर थाहा पाइसक्नु भएको छ आज हामीसँग को हुनुहुन्छ भनेर। आज हामीसँग राम्री मान्छे हुनुहुन्छ। हिजो आज के गर्दै हुनुहुन्छ?
धन्यवाद, राम्री मान्छे भनिदिनु भएकोमा धन्यवाद। अहिले हिजो आज भनेको अफिस खोलेको छु, यो मुभी प्रोडक्सन हाउस खोलेको छ अनि मुभी बनाइँदैछ, सर्ट मुभी बनाउँदैछौँ। फुल मुभी पनि अब हामीले प्रमोसनको लागि तयारीमा छौँ, हल डेट लिनलाई तयारीमा छौँ र यस प्रोग्रामहरू गरिराखेकै छु। जस यही इन्डस्ट्रीकै काममा बिजी छु अलि।
नयाँ अफिस भर्खरै सञ्चालन गर्नुभएको छ होइन, कामको लागि धन्यवाद।
हजुर हजुर,
अफिस राम्रो चलोस्, हाम्रो तर्फबाट धेरै धेरै बधाई शुभकामना।
सबैको साथ मिल्नुपर्छ, चलिहाल्छ, हामीले चलाउने पनि छौँ, सबैको साथ सपोर्ट चाहियो। हजुर
सुरुमा म तपाईँको अफिसको कुरा गर्न चाहेँ, तपाईँको अफिसमा चाहिँ के के हुन्छ सुरुमा, कसरी इन्भल्भ होइन, के कस्तो कामहरू होइन?
हजुर। यसबाट अब फर्स्ट अफ अल त मुभी प्रोडक्सन हाउस भनेपछि अब मुभी नै बनाउँछौँ, फिल्म बनाउँछौँ र फुल मुभी बनाउँछौँ, सर्ट मुभी बनाउँछौँ र बनाइराखेका पनि छौँ। यसबाट चाहिँ हामीले गीतहरू जस्तो डिरेक्सन म आफै पनि गर्छु र म्युजिक भिडियोहरू बनाउँछौँ र हाम्रो चाहिँ दुईवटा मिडिया पनि छ, ब्लेजिङ मिडिया र मिसन टिभी, र यो पनि हामीले चाहिँ यहीँबाट चलाएको छौँ। यही सम्बन्धी हामीले चाहिँ हजुर
भनेपछि हाम्रा अडियन्सहरूले कसैलाई अभिनय गर्न मन लाग्यो, गीत गाउन मन लाग्यो, केही भन्यो भने तपाईँहरूलाई सम्झिन सकिन्छ।
एकदम गीत गाउन मन लाग्यो भनेर चाहिँ गाउने स्टुडियो चाहिँ होइन, तर हजुर यो चाहिँ जस्तो गीत गाइएका गीतहरू चाहिँ गायक गायिकाहरूको गीतहरू अडियो छ भने चाहिँ हामी आफैले चाहिँ आफ्नै खर्चमा भिडियो चाहिँ बनाइदिन्छौँ र हाम्रो आफ्नै च्यानलमा चाहिँ हाल्छौँ भन्ने हाम्रो एग्रिमेन्ट गरेर चाहिँ काम गर्नेछौँ र मुभी बनाउनेछौँ।
जे होस् तपाईँहरूले त्यो वातावरण मिलाउन सक्नुहुन्छ।
र जुन मुभीमा चाहिँ न्यू आर्टिस्टहरूलाई चाहिँ पहिलो प्राथमिकता दिएर चाहिँ खोलिएको अफिस हो र अब त्यही हो। न्यू आर्टिस्टहरूलाई, अब पुराना आर्टिस्टहरूलाई सबैलाई यहाँ स्वागत छ, सबैको लागि चाहिँ खुल्ला छ हाम्रो ढोका चाहिँ, हामीले काम गर्ने हो, सबैको लागि काम गर्ने हो। विशेष प्राथमिकता भनेको चाहिँ हामी न्यू फेसलाई हो। हजुर
हामी तपाईँको अफिसबाट हुने यो कामहरूको बारेमा, हामी तपाईँको आउने मुभीको बारेमा एकछिनमा चर्चा गर्छौँ। त्योभन्दा अगाडि चाहिँ हिजो आज मेला महोत्सव निकै बढिरहेछ होइन, बाहिरी स्टेज प्रोग्रामहरूमा कतिको बिजी हुनुहुन्छ हिजो आज?
हजुर हजुर, गइरहेको छु, भ्याएसम्मको प्रोग्रामहरू आएसम्मको लिएको पनि छु, अब पनि बाँकी छ, आउँदैछ, जाँदैछु र गएर पनि आएको छु, त्यही चलिरहेछ।
हिजो आज मेला महोत्सवमा युथ किङ अथवा युथ आइकन भनेर पनि हामी तपाईँलाई मेला महोत्सवमा देखिरहेको हुन्छौँ होइन। मेला महोत्सवमा रमाइलो कि अहिलेको यो अफिसको काममा रमाइलो?
होइन, अब जुनसुकै आफ्नो काम हो, स्टेज प्रोग्राममा स्टेजमा जाँदाखेरि पनि आफ्नो दायित्व के हो भनेर बुझ्नै पर्छ र स्टेज चढ्दाखेरि पनि धेरै कुरा याद गरेर स्टेज चढ्नुपर्छ भनेदेखि अब अफिस भनेको आफ्नो लगानीमा चाहिँ आफैले खोलेर अगाडि बढाउनको लागि भन्दाखेरि धेरै जिम्मेवारी चाहिँ हुन्छ। हजुर, अब सजिलोको कुरा गर्दाखेरि कुनै पनि काम सजिलो हुँदैन, झन् आफ्नो काम भएपछि जिम्मेवारी धेरै हुन्छ। अब काम गर्दै जानेछौँ।
अहिले अफिस पनि सञ्चालनमा ल्याइरहनु भएको छ होइन, स्टेज प्रोग्रामलाई अथवा यतालाई दुईपट्टि टाइम दिन अलिकति अप्ठ्यारो हुन्न र?
हजुर हजुर,
कसरी म्यानेज गरिरहनु भएको छ टाइम चाहिँ? अब जस्तै
हामीसँग अफिसमा यसो छ, धेरैजना अब स्टाफहरू नि हुनुहुन्छ हाम्रो अफिसमा। म नभएर बन्दै हुनुपर्ने खालको तरिकाले हामीले खोलेको अफिस होइन, म्यानेजमेन्टमा चल्ने कुरा हो। त्यो भएर चाहिँ हाम्रो म्यानेजमेन्ट राम्रै छ, म कहीँ गए पनि जहीँ गए पनि हाम्रो काम रोकिनेवाला छैन। सो टिमवर्क भएर काम गरेका छौँ, टिमले खोलेका छौँ।
स्टेज प्रोग्रामकै अलिकति कुरा गर्न मन लाग्यो होइन।
हजुर,
हिजो आज स्टेज प्रोग्राममा होइन, कस्तो स्टेज प्रोग्रामहरू अथवा छानेर हिँड्नु भएको छ कि निम्तो आठामा पुग्नु भएको छ, के छ स्टेज प्रोग्राममा?
यसो छ, अब पहिला चाहिँ जुनसुकै प्रोग्रामहरूमा नि गइरहेको थिएँ म, हरेक प्रोग्राममा एटेन्ड पनि हुन्थेँ। त्यस्तो फेरि ठुलो पल्टिन खोजेको चाहिँ होइन। र कस्तो लाग्छ भने अलिकति छानेर हिँड्नु त पर्छ नै होइन। र अब अलिकति हुन्छ नि, अब वेट भएको प्रोग्रामहरू चाहिँ मैले लिएको छु।
हामीलाई थाहा छ तपाईँ गीत पनि मिठो गाउनुहुन्छ,
गीत गाएर नै पछिसम्म हुन्छु भन्ने छ होइन।
एउटा गीत सुनौँ कि जस्तो लाग्यो।
मेरो यो भर्खरै रेकर्ड भएको हो। यो चाहिँ राजेन्द्र थापा दाईको शब्द छ र बसन्त सापकोटाज्यूको चाहिँ सङ्गीत र महाराज थापा साहस शाहज्यूको चाहिँ एरेन्जमेन्टमा बनेको म आफैले गाएको छु। यो खानी भेनी त्यो खानी भेनी जे खानी भेनी यो कसम खान्छु, यो खानी भेनी त्यो खानी भेनी जे खानी भेनी यो कसम खान्छु। ओछ्यानमा नि एक्लै म त मेला पत एक्लै, ओछ्यानमा नि एक्लै म त मेला पत एक्लै, सासूलाई लटर पटर लाटर पटर पारेर हतर पतर खसम कहाँ जान्छु, हतर पतर खसम कहाँ जान्छु, म त खसम कहाँ जान्छु। धन्यवाद। यो गाना मेरो नयाँ गाना छ, बिल्कुलै नयाँ गाना, र यो चाँडै नै अब भिडियो सुट गरेर चाहिँ हामीले बजारमा ल्याउनेछौँ, पब्लिस गर्नेछौँ चाँडै नै। सायद अब नेक्स्ट विकतिर हामीले सुट गरेर चाहिँ पब्लिस गर्नेछौँ। यो गाना चाहिँ भर्खर गरेको हो, कसैले सुन्नुभएको चाहिँ छैन, एक दुईवटा स्टेजमा मैले गाएको छु।
हुन्छ, सफलताको धेरै धेरै शुभकामना,
हजुर, धन्यवाद। अब सबैजनाको त्यही हो, अहिलेसम्म सबैजनाले हेर्नु भएर साथ दिएर नै चलिराखेको छ। यो चल्नको लागि पनि सबैको साथ सपोर्ट चाहिन्छ। दर्शकवृन्दहरूको मेन स्पेसल चाहिँ उहाँहरूले साथ दिनुभयो भने चल्ने भइहाल्छ।
हाम्रो तर्फबाट अग्रिम धेरै धेरै शुभकामना।
हजुर
र अहिले अघि तपाईँले सुरुमा जोड्नु भएको थियो मुभीको कामहरू हुँदैछ भन्नुभएको थियो होइन, के कहाँ पुग्यो मुभी काम के भइरहेछ अहिले?
हजुर हो। योभन्दा अगाडि हामीले चाहिँ भदौ 6मा चाहिँ हाम्रो मुभी चल्ने the dark and light movie चाहिँ चल्ने भनेर चाहिँ प्लास गरेका थियौँ। जुन समयमा चाहिँ हामीले रिलिज गर्न पाएनौँ, किनभने मुभी प्रोडक्सन हाउसबाट नै हामीलाई चाहिँ मुभी ढिलो दिएको भएर चाहिँ सार्नु पर्यो। यसमा म क्षमा चाहन्छु हाम्रो टिमले। र अब चाँडै नै हामी चाहिँ डेट लिएर, हल डेट लिएपछि चाहिँ हामीले एकचोटि फेरि एनाउन्समेन्ट गर्नेछौँ। डेट लिइसके पछाडि हामी यही तयारीमा छौँ। र च्यारिटी सोहरू भइराखेको छ। दुबईमा एउटा च्यारिटी सो गऱ्यौँ र यहाँ नेपालमा पनि धनगढी बेलौरीमा चाहिँ च्यारिटी सो भइसक्यो। र ठाउँ ठाउँमा हामी चाहिँ च्यारिटी सोको चाहिँ कुराहरू भइराखेको छ। च्यारिटी सो गर्ने हाम्रो चाहिँ योजनाहरू छन् र यस पछाडि हामीले हल डेट लिएर पब्लिस गर्नेछौँ यी कुराहरूलाई।
मुभीको बारेमा थोरै भनिदिनु, मुभी कस्तो के हो, नेपाली दर्शकले हेर्न पर्ने किन त्यो मुभी चाहिँ
हेर्नुपर्छ, किनभने यो मेरो डिफ्रेन्ट प्याटर्नको अहिलेसम्म कुनै लेडिजहरूले खेल्नु भएको छ जस्तो लाग्दैन मेरो रोल, र एउटा विशेष भूमिकामा छु। मेरो पनि आफ्नो विशेष भूमिका छ जुनमा चाहिँ अलिकति दर्शकहरूले जे सोचेका छन् त्योभन्दा मैले डिफ्रेन्ट रोल खेलेको छु भन्ने लागेको छ मलाई। र सन्देशमूलक छ, अलिकति कसो भने एग्रेसिभ रोल छ मेरो। र यो चाहिँ love, comedy and action movie हो। यही तिनवटा कुराहरूभित्र चाहिँ नेपालको विशेष अब गाउँठाउँमा हुने र सहरमा हुने घटनाहरूलाई नै समावेश गरेर चाहिँ हामीले बनाएका छौँ। हजुर,
के छ रिलिजको लागि के छ यसको अवस्था, अब कहिलेसम्म नेपाली दर्शकले हामीले हेर्न पाउँछौँ यो? अब
सायद चाँडै नै अब हामीले चाहिँ हाम्रो टिममा नै डिसिजन गर्दैछौँ। तपाईँहरूलाई म भनिहाल्छु, चाँडै नै सुन्न पाउनुहुनेछ। यो रिलिज डेट लिनु पर्यो पहिला त। अब त्यत्तिकै हामीले डेट नलिकन चाहिँ अब यो डेटमा चलाउँछु भनेर पनि भएन। अब ठुलो प्रोजेक्ट भएको हुनाले मेरो लागि र हाम्रो टिमको लागि ठुलो प्रोजेक्ट भएको हुनाले हचुवातालमा नै डेट दिन भएन हैन, सबै कुरा मिलाउनु पर्नेछ। र यो म्यानेजमेन्ट हाम्रो सकिसके पछाडि यहाँहरूलाई हामीले इन्फर्म गर्नेछौँ।
के के
केही महिना अगाडि चाहिँ दिदीको श्रीमानको निकै विवाद चलिएको थियो दिदी, त्यो चाहिँ के हुँदैछ अहिले?
स्टिल अदालतमै छ, फाइनल चाहिँ भएको छैन, तर फाइनल हुने तयारीमा छ, त्यो पनि
अनि दिदी अंशबन्दाको कुरा के हुँदैछ?
चलिरहेछ।
अनि कागजी प्रक्रियाहरू के हुँदैछ?
कागजी प्रक्रिया भन्नाले कस्तो? सबै कागजी प्रक्रिया नै हो। अब अदालतमा पुगेको कुराहरू सबै कागजी प्रक्रिया नै भनिन्छ होइन। र अब रियालिटी कुराहरू खोज्ने भनेको अदालतले हो, अदालतसम्म पुगेको छु। यो अदालतले फाइनल गर्ने कुरामा अब केही समय लाग्ला।
तपाईँको चाहिँ सम्पर्क उहाँसँग केही छ कि छैन अहिले पछिल्लो समय?
जुन बेला धेरै अगाडि नै छुटिसकेको सम्पर्क हो नि।
सम्पर्क त हो, तर यो अदालतीय प्रक्रियाहरू गर्दा ओर्दा भेटघाट हुन्थ्यो कि हुँदैन थियो भन्न खोजेँ।
होइन, भेटघाट हुने गरेर गएको पनि होइन र भेटघाट हुनलाई गएको पनि होइन। त्यही भएर चाहिँ त्यो क्वेसनै कस्तो खालको के, अदालतमा पुगेको केसमा कहाँ भेटघाटको कुराहरू हुन्छ त?
होइन, तपाईँले कागजी प्रक्रियाहरू गर्न जाँदा ओर्दा त्यहाँ भेटघाट हुन्छ कि हुँदैन भन्नु खोजेँ।
हुँदैन। म भेटघाट हुने तरिकाले पनि गएको होइन र मैले मेरो आफ्नो हक अधिकारको कुराहरू लिएर गएको अदालतमा, त्यो मैले पाउँछु, त्यही हो।
अनि सम्पत्तिहरू चाहिँ के कति थियो दिदी, त्यो बताइदिनु श्रीमानसँगको।
अब त्यो सबै सम्पत्तिको होइन र अब रिलेसनको कुराहरू, अन्तिमका कुराहरू चाहिँ अब अदालतले फाइनल गरेपछि मात्रै कुराहरू अगाडि ल्याउँछु नि म। अदालतमा पुगेको केस हो, अब फाइनल गर्छ, सकेको चाँडो गर्ला, मेरो इच्छा पनि चाँडो होस् भन्ने छ र हुन चाँडै होला। अब त्यस पछाडि म फेरि भन्ने छु नि के हुन्छ।
हुन्छ, हामी यस विषयमा पछि डिटेल आइसकेपछि हामी फेरि कुराकानी गरौँला।
हजुर हजुर।
अहिलेको माहौलकै कुराकानी गरौँ। डान्सको कुराहरू, डान्स स्कुल पनि खोल्ने कुराहरू थियो होइन, पुरानोलाई कन्टिन्यू अथवा अब के हुँदैछ डान्सको लागि चाहिँ?
यसो चाहिँ अब हामीले खोल्यौँ भनेदेखि हाम्रो यो अब मुभी प्रोडक्सन, यो खालिङ सिस्टर मुभिज प्रोडक्सनबाट नै हामीले गर्नेछौँ र हामीले स्टार्ट अफिस गरेको छौँ र यसबाट नै गर्छौँ। गर्दाखेरि चाहिँ अब पहिलाको कुराहरूमा चाहिँ मैले पनि अब अफिस खोलेरै अब सञ्चालन गरेको थिएँ र भइराखेको छ। उहाँ अब पार्टनरसिपमै थियो जो उहाँहरूले चलाइराख्नु भएको छ। म त्यति बेला धेरै बिजी पनि थिएँ, मैले टाइम नदिएको कारण र नभ्याइएको कारण म आफै एक्लिएको हो। हजुर।
अब चाहिँ यहाँको नयाँ दर्शकको लागि एउटा फेरि गीत सुनौँ कि जस्तो लाग्यो।
दर्शकको लागि त अब त्यही हामीले the dark and light मुभीको गाना मैले गाएको छु। त्यो गाना पनि राजेन्द्र थापा दाइले नै लेख्नुभएको र अब डेभिड शङ्कर र मैले गाएका छौँ। अनि दीपक शर्माज्यूको कम्पोजिसन छ, सुनि पनि सक्नुभएको होला सायद कतिले, अब सुन्नुभएको छैन भने पनि युट्युबमा पनि छ र हामी फेरि रिलिज पनि गर्नेछौँ, फेरि अर्को गानाहरू पनि छ। राधा किसन है है राधा किसन है है राधा किसन है है राधा किसन, किन लुङ्गा लङ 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 माया मेसना माया मेसना माया मेसना, देखो देही वाक्कै भयो दिलको कमिसना, राधा किसन है है राधा किसन है है राधा किसन है है राधा किसन। धन्यवाद। यो गाना छ।
ओके, युट्युबमा पनि धेरै दर्शकहरूले रुचाउनु भएको छ, राम्रो कमेन्ट आएको गीत हो यो होइन।
हजुर हजुर, मैले जहाँसुकै अहिलेको स्टेजहरूमा गाउने गर्छु, झमझमी नाच्नुहुन्छ सबैजनाले। अब अरू गीत गाउँदा भन्दा यो गीत गाउँदा चाहिँ अझ मजाले उठेर नाचिदिनुहुन्छ, खुसी लाग्छ र मन पराइदिनु भएको महसुस हुन्छ। हजुर
हुन्छ, अदालती काम चाँडै सक्सेस होस्, तपाईँको जीवन फेरि उर्वर भूमि बनोस्, हाम्रो तर्फबाट धेरै शुभकामना।
धन्यवाद। भाइहरूको शुभकामनाले आजसम्म अब खुसी छु होइन। जति भित्र मनमा दुःख भए पनि भाइहरूको आशीर्वादले गर्दाखेरि हाँसी खुसी रहेको छु, बसेको छु। यहाँहरूको आशीर्वाद लागोस्।
अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा दर्शकवृन्दहरूलाई चाहिँ आजको दिनसम्म माया गर्नुभएको छ, साथ दिनुभएको छ।
अब लेटेस्ट आउने केही छ तपाईँको दर्शकहरूलाई नयाँ अब लेटेस्ट?
अब गाना नै छ, मेरो गानाहरू टन्नै गानाहरू छ, यो चाँडै नै अब रिलिज गर्नेछु, भिडियो बनाएर भिडियोहरू दिनेछु। र हाम्रो movie the dark and light movie चाहिँ चाँडै हामी अब हलमा रिलिज गर्नेछौँ, च्यारिटी सो काठमाडौँमा पनि गर्नेछौँ चाँडै नै। यो अपडेटहरू गर्दै जानेछु। अब धेरैवटा कामहरू छ, सर्ट मुभीहरू पनि युट्युबमा हेर्दै जानु होला सबैजनाले। फेरि पनि भन्ने सबैजनाकोमा आज मैले अलिकति विज्ञापन गर्ने मौका पनि पाएको छु यो टाइममा, सबैजनाले हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला सबैको च्यानलमा। र मेरो आफ्नो च्यानल पनि छ, सिङ्गर सरस्वती भुजेल मेरो यो अफिसियल च्यानल, यसमा पनि गएर सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। र ब्लेसिङ मिडिया र मिसन टिभी पनि चलाइराखेको छु, त्यसमा गएर पनि लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। र सबैजना सबै यहाँनिर अब धेरै मिडियाहरू हुनुहुन्छ, सबै च्यानलमा चाहिँ तपाईँहरूले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला र सल्लाह सुझावहरू दिनुहोला। तपाईँहरूको सल्लाह सुझावले कमेन्टहरूले गर्दाखेरि मलाई अगाडि बढ्न सहज होस् र तपाईँहरूको सल्लाह सुझाव अनुसार नै तपाईँहरूको लागि मैले के गर्नुपर्छ, मैले कसरी हिँड्दा हुन्छ, अब आउने दिनमा चाहिँ मैले के गर्दा राम्रो हुन्छ, तपाईँहरूको लागि मलाई सल्लाह सुझाव दिनुहोला। त्यो अनुसार म अगाडि आउनेछु। मैले जे गर्छु, हाम्रो अफिसले जे गर्छ, हाम्रो टिमले जे गर्छ, दर्शक बेन्चहरूको लागि गर्छ, त्यही भन्छु।
हुन्छ, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँहरू सबैजनालाई धन्यवाद, यति कुराहरू राख्ने मौका पनि दिनुभयो, आउनुभयो, यहाँहरूलाई धन्यवाद।
हुन्छ, हामी फेरि चाँडै भेट्छौँ।
स्योर।